नमस्कार साथीहरू, तपाईहरू सबैजनालाई युभी एडभाइस च्यानलमा स्वागत छ। अहिलेको यो वर्तमान समयमा इमो र म्यासेन्जर धेरै नै पपुलर भिडियो कलिङ एप रहेको छ। त्यसै कारणले गर्दा तपाईहरू मध्ये धेरै जसो मोबाइल प्रयोगकर्ताले आफ्नो श्रीमान श्रीमतीसँग अथवा आफ्नो साथीभाइसँग भिडियो कलमा कुरा गर्नको लागि आफ्नो मोबाइलमा इमो र म्यासेन्जरको प्रयोग त अवश्य नै गर्नुहुन्छ होला। तर विगत 1-2 वर्षदेखि Saudi, Dubai, Malaysia, Qatar, Korea लगायत अरू थुप्रै खाडी मुलुकमा इमो र म्यासेन्जरद्वारा गरिने भिडियो कललाई बन्द गरेका छन् ती देशका केही नेटवर्क प्रोभाइडर कम्पनीले। भन्नाले अहिलेको यो वर्तमान समयमा धेरै जसो गल्फ कन्ट्रीमा इमो र म्यासेन्जरद्वारा गरिने भिडियो कल चाहिँ ब्यान रहेको छ। जस कारणले गर्दा धेरै जसो मोबाइल प्रयोगकर्ताले साउदी, दुबई, कतारबाट आफ्नो श्रीमान श्रीमतीसँग अथवा अरू व्यक्तिसँग इमो र म्यासेन्जरद्वारा भिडियो कलमा कुराकानी गर्दा धेरै प्रब्लमहरू फेस गरिरहेका छन्। जस्तै इमो र म्यासेन्जरद्वारा गरिने भिडियो कलको साउन्ड अथवा अडियो क्वालिटीमा समस्या आउने गर्छ भने कहिलेकाहीँ त भिडियो क्वालिटी नै एकदमै नराम्रो हुने गर्छ। जस कारणले गर्दा तपाईले चाहिँ गल्फ कन्ट्रीबाट त्यति राम्रोसँग इमो र म्यासेन्जरद्वारा भिडियो कलमा कुराकानी गर्न सक्नुहुन्न। तर अब चाहिँ तपाईले टेन्सन लिनु पर्दैन। आजको यो भिडियो हेरिसकेपछि अब चाहिँ तपाईले साउदी, दुबई, कतारबाट अथवा गल्फ कन्ट्रीबाट फुल एचडी क्वालिटीमा आफ्नो श्रीमान श्रीमतीसँग अथवा अरू व्यक्तिसँग भिडियो कलमा कुराकानी गर्न सक्नुहुन्छ। यो मेरो ग्यारेन्टी रहेको छ। यदि तपाईले पनि गल्फ कन्ट्रीबाट कसरी राम्रोसँग भिडियो कलमा कुराकानी गर्ने हो भन्ने कुरा जान्न चाहनुहुन्छ भने त्यो भन्दा पहिला तपाईले यहाँनिर एउटा काम गर्नुपर्ने हुन्छ। यो भिडियोको तलपट्टि रहेको यो लाइकको बटनमा एकचोटि टच गर्नुहोस् र त्यसपछि चाहिँ तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ एउटा रातो सब्स्क्राइब बटन रहेको छ। यो सब्स्क्राइब बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घन्टीको आइकनमा पनि एकचोटि टच गर्नुहोस् र त्यसपछि तपाईले यता तलपट्टि स्क्रोल गर्नुहोला र यहाँनिर तपाईहरु सबैजनाले लेख्नुपर्ने हुन्छ BEST space APP र त्यसपछि यो एरोमा एकचोटि टच गर्नुहोस्। ल त सुरु गरौँ। साथीहरु, गल्फ कन्ट्रीबाट एचडी क्वालिटीमा भिडियो कलमा कुराकानी गर्नको लागि तपाईहरु सबैजनाले आफ्नो मोबाइल फोनमा एउटा सानो एप्लिकेसन इन्स्टल गर्नुपर्ने हुन्छ। त्यो सानो एप्लिकेसन इन्स्टल गर्नको लागि तपाईहरु सबैजनाले आफ्नो मोबाइल फोनमा रहेको यो प्ले स्टोरलाई एकचोटि टच गरेर ओपन गर्नुहोस् र अब चाहिँ तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ यो एप्लिकेसनको नाम रहेको छ बोटम। साथीहरु, यो एप्लिकेसनलाई चाहिँ तपाईहरु सबैजनाले आफ्नो मोबाइल फोनमा इन्स्टल गर्नुहोला र सँगसँगै तपाईले चाहिँ जुन व्यक्तिसँग भिडियो कलमा कुरा गर्न खोज्नु भएको छ तपाईले त्यो व्यक्तिलाई पनि यो बोटम एप चाहिँ त्यो व्यक्तिको मोबाइल फोनमा इन्स्टल गर्न भन्नुहोला, तब मात्रै तपाईले त्यो व्यक्तिसँग भिडियो कलमा कुराकानी गर्न सक्नुहुन्छ। र साथीहरु, यो एप्लिकेसनलाई आफ्नो मोबाइल फोनमा इन्स्टल गरिसकेपछि ओपन गर्नुहोस् र त्यसपछि तपाईले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ एग्री एन्ड एक्टिभेट भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र त्यसपछि तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ फोन नम्बर भनेर लेखेको छ। तपाईले चाहिँ यहाँनिर आफ्नो मोबाइल नम्बर राख्नुहोला। जस्तै म चाहिँ यहाँनिर आफ्नो मोबाइल नम्बर राख्छु। साथीहरु, यहाँनिर आफ्नो मोबाइल नम्बर राखिसकेपछि अब नेक्स्टमा एकचोटि टच गर्नुहोस् र यहाँनिर एप्रुभमा एकचोटि टच गर्नुहोस्। र साथीहरु, यति गरिसकेपछि अब चाहिँ तपाईको मोबाइल फोनको मेसेज बक्समा एउटा ओटिपी भेरिफिकेसन कोड आउनेछ। तपाईले त्यो ओटिपी भेरिफिकेसन कोडलाई यहाँनिर राख्नुहोला। म चाहिँ यहाँनिर मेरो मोबाइल फोनमा आएको त्यो ओटिपी भेरिफिकेसन कोड यहाँनिर राख्छु र अब चाहिँ यहाँनिर ओकेमा एकचोटि टच गर्नुहोस्। र साथीहरु, अब चाहिँ तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ इन्टर your name भनेको छ। यहाँनिर चाहिँ तपाईले आफ्नो नाम राख्नुहोला। जस्तै म चाहिँ यहाँनिर आफ्नो नाम राख्छु र त्यसपछि यहाँनिर माथिपट्टि रहेको यो राइटको आइकनमा एकचोटि टच गर्नुहोस्। र साथीहरु, यति गरिसकेपछि अब चाहिँ तपाईको बोटम एकाउन्ट चाहिँ यहाँनिर क्रिएट भइसकेको छ। र सँगसँगै अब चाहिँ तपाईले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ कन्ट्याक्ट्स भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र साथीहरु, अब चाहिँ तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको मोबाइलमा चाहिँ जति पनि व्यक्तिहरूको मोबाइल नम्बर सेभ छ, जुन जुन व्यक्तिले चाहिँ बोटम एकाउन्ट बनाएका छन् ती सबै व्यक्तिको नाम यहाँनिर देखाउनेछ। र सँगसँगै तपाईले जुन कुनै पनि व्यक्तिसँग बोटममा भिडियो कलमा कुरा गर्न खोज्नु भएको छ त्यो व्यक्तिले पनि यदि बोटम एकाउन्ट बनाएको छ भने त्यो अवस्थामा त्यो व्यक्तिको नाम यहाँनिर देखाउनेछ। त्यसै कारणले गर्दा तपाईले जुन व्यक्तिसँग भिडियो कलमा कुरा गर्न खोज्नु भएको छ त्यो व्यक्तिलाई यो एप डाउनलोड गरेर यो एपको एकाउन्ट बनाउन भन्नु होला, तब मात्रै तपाईले त्यो व्यक्तिसँग HD क्वालिटीमा भिडियो कलमा कुरा गर्न सक्नुहुन्छ। र यदि तपाईले यहाँनिरबाट कुनै पनि व्यक्तिसँग भिडियो कलमा कुरा गर्न चाहनुहुन्छ भने त्यो अवस्थामा चाहिँ तपाईले त्यो व्यक्तिको नाममाथि एकचोटि टच गर्नु होला। जस्तै म चाहिँ यहाँनिर ड्याड नाममाथि एकचोटि टच गर्छु र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ एउटा भिडियो कलको आइकन रहेको छ। तपाईले यो भिडियो कलको आइकनमा एकचोटि टच गर्नुभयो भने अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईले चाहिँ यहाँनिर त्यो व्यक्तिसँग एकदमै सजिलैसँग HD क्वालिटीमा भिडियो कलमा कुरा गर्न सक्नुहुन्छ। साथीहरु, यसरी चाहिँ तपाईले एकदमै सजिलैसँग इमो अथवा म्यासेन्जर नचल्दाखेरि त्यो अवस्थामा तपाईले यो बोटम एप्लिकेसनद्वारा कुनै पनि व्यक्तिसँग भिडियो कलमा HD क्वालिटीमा कुराकानी गर्न सक्नुहुन्छ। यदि साथीहरु तपाईहरुलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस्। हस्त साथीहरु, फेरि अर्को भिडियोमा भेटौँला।